र म यो डेक्सन कम्पनीलाई भेटाउने मेरो मौका पायो र मलाई त्यो रोगबाट मुक्त पाएर म एउटा अहिले सफलता जीवनमा म दौडिनलाई एउटा मौका पाएको छ र मलाई यो ठुलो गर्व लागेको छ। र हामी सबभन्दा ठुलो कुरा विदेश हिँडे पनि घर बसे पनि आफूले सबभन्दा ठुलो कुरा हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा मलाई अहिले यतिखेर मलाई चाहिँ एउटा महसुस भएको छ। र हामी जहीँ पनि होस्, जता पनि होस्, जे पनि खाओस्, आफ्नो स्वास्थ्यलाई मात्रै विचार गरेर खायो भने हामी चाहिँ राम्रो र स्वास्थ्य हुनेछौँ भन्ने कुराहरू अहिले बल्ल थाहा पाइयो।
भिडियो गरिदिएको है मान्छे।
किनभने म सानैदेखि अब एउटा गुरुङको छोरा हो र भए पनि हाम्रो जातिले जातिको कुरामा, हाम्रो परम पुस्ताको के अरे कुरामा हामीले चाहिँ यही खानुपर्छ, यही हुनुपर्छ, इज्जत पनि यही हो, बेइज्जत पनि यही हो भन्ने कुराहरू हाम्रो एउटा रीतिरिवाजमा एउटा रक्सी पानीहरू पनि चल्छ। त्यसले गरेर होला अथवा नहोला, हामी भनेको यतिखेरको बेलामा पैसा कमाउने हिँडेको, हामी विदेश हिँडेको बेलामा हामीलाई यस्तो यस्तो रोगले आक्रमण गर्छ भनी हामीले चाहिँ घरमा दुनियाँभरको कुराहरूलाई छोडेर, माया मोह छोडेर, घर परिवार बालबच्चा आमा बाउ इष्टमित्र गाउँ छिमेकी छोडेर यो विदेशमा आएपछि हाम्रो एउटा सपना पुरा हुने ठाउँमा हामीले चाहिँ एउटा निधन गरेर जानु पर्ने र व्यवसायमा प्याक हुनु पर्दाखेरि हामीलाई ठुलो दुःखको कुराहरू हुन्छ। यो कुरा हामीले धेरै कुरा ध्यान राख्नुपर्छ र सम्झिनुपर्छ। किनभने जो हुनु त भयो त्यो नहोस् भन्ने कुरामा अहिले तपाईँहरूको सामुने एउटा हाम्रो डेक्सन कम्पनीले यस्तो यस्तो प्रोडक्ट ल्याएर चाहिँ तपाईँहरूको सामुने के अरे राखिदिएको छ र त्यसलाई सेवन गर्नलाई चाहिँ हामी कोसिस गर्नुपर्छ। आफ्नो जिन्दगीलाई चाहिँ बनाऊँ र आफ्नै परिवारलाई बनाऊँ र छिमेकी गाउँले सबै देशलाई बनाऊँ र आफू खुसी रहौँ भन्ने कुराहरूमा हामी सबभन्दा चाहिँ सोचाइ हाम्रो त्यसमा हुनुपर्छ। हामीले पैसालाई चाहिँ भन्छौँ, ठुलो कुरा पैसा भन्छ, पैसाले हामीलाई नचाउँछ भने हामीले पैसालाई नचाउनु पनि सिक्नुपर्छ। त्यो पैसालाई नचाउनु सिक्नु भनेको हामी डेक्सन कम्पनी आएपछि बल्ल चाहिँ बल्ल बुझ्दो रहेछ। किनभने हामीले थुप्रै ठाउँमा काम गर्यौँ, थुप्रै पैसा कमायो, तर चाहिँ त्यो ठाउँमा काम गरेका कुराहरूमा यस्तो चाहिँ सिस्टमहरू, यस्तो वातावरणहरू, यस्तो सिकाउने कुराहरू हामीले कुनै ठाउँमा पनि पाइएन। किनभने हामीलाई काम गर्ने ठाउँमा सिधै भन्छ मूर्ख भएर काम गर्नुपर्छ भन्छ, ज्यानलाई माया मारेर काम गर्नुपर्छ भन्छ। त्यो ढङ्गले काम गर्दाखेरि कति साथीहरू अपङ्ग भएर बसेको छन्, कति साथीहरूले चाहिँ आफूले सोचेको भन्दा धेरै कुराहरू पीडित भोगेर बस्नु परेको छ।
कति टाइम कति टाइम
आफू त पीडित भयो भने त्यो पछाडिको चाहिँ नाना भानाहरूलाई कति पीडित होला।
देखाएको थियो
किनभने हामीले सोच्नुपर्छ एउटा मान्छे मऱ्यो भने हाम्रो घरमा कति दिनसम्म पीडित हुन्छ र कति दिनसम्म त्यसको चाहिँ पीडा भोग्नुपर्छ भन्ने कुराहरू त्यो सोच्नुपर्छ।
माथि देखेको फोटो भने धेरै लामो नबोल्नु लाग्यो।
किनभने 300 रुपियाँले गर्दाखेरि हामीले आफ्नो ज्यान गुमाउनलाई चाहिँ बाध्य पर्छ। हेर्नुहोस्, त्यसो भएर डेक्सन कम्पनीको प्रोडक्ट भनेको एकदम अर्ग्यानिक छ र चाहिँ यो नेचुरल खानाको लागि हाम्रो एकदम जरुरी छ हाम्रो शरीरको लागि भन्ने कुराहरू मैले यो डेक्सन कम्पनीमा आएर आज आएर मैले त्यो रोगले गर्दाखेरि केही जानकारी पाएको कुरा हो र तपाईँहरूसँग केही भन्नु चाहन्छु। र म भनेको एकदमै ठुलो बिमारी हेर्दाखेरि साधारण बिमारी थियो, तर चाहिँ त्यो बिमारी भनेको जटिल हुन पुगेको थियो मलाई। किनभने म पैसा कमाउन आएको मान्छे, अब छोरालाई पनि धेरै नै पढाउने सोचाइको मान्छे, त्यो सोचाइमा हिँडेको, आफ्नो परिवारबाट छुटेर हिँडेको मान्छे यहाँ आएर चाहिँ त्यो बिमारीले छोड्दाखेरि मलाई अस्पतालले पेपर लेखेर दिएको थियो, तिमी चाहिँ घर जानुपर्छ, यहाँ बस्नु हुँदैन भनेर पेपर दिएको थियो। तर त्यो पेपरको आधारमा मैले चाहिँ कम्पनीमा त्यही आधारमा मलाई कम्पनीले रिजल्ट गरेर पठाइदिन्थ्यो भने न डेक्सन कम्पनी पाउँथ्यो, न तपाईँको सामुन्ने मेरो फर्काइदिनु पाउँथ्यो, न यो सरकार संसारमा रहन्थेन कि रहन्थ्यो पनि। तर केही पीडित बोकेर बस्नुपर्ने, म घरमै बसे तापनि आफ्नो पीडित बोकेर बस्नुपर्ने सम्भव एउटा सम्भव थियो मेरो। त्यस्तो सम्भवलाई मैले यो डेक्सन कम्पनी पाएपछि मैले चाहिँ त्यसलाई चाहिँ एकदमै के अरे मैले यसलाई त्यसलाई एकदमै खलासै राम्रै छ जब यो बिमारी ठिक बनाएर मैले अहिले चाहिँ 2.5 वर्षको भनौँ न 2 वर्ष 2 महिनाको अवधिमा मैले हेर्नुहोस् म आफूले खाएको यो डेक्सन कम्पनीको प्रोडक्ट भनेको मलाई यसको सिस्टम थाहा थिएन, यसको चाहिँ नि केही कुराहरू थाहा थिएन मलाई, न कम्पनीको लोगोहरू थाहा थियो, न केही थाहा थियो। तर म एउटा बोट मूर्ख जस्तो मान्छे, म अनपढ मान्छे पनि हो, बुढो मान्छे पनि हो, तर त्यो भए तापनि यो डेक्सन कम्पनीको प्लेटफर्ममा आएपछि हामीलाई चाहिँ नि जतिखेर पनि स्वतन्त्र रहेर बस्नुपर्छ र स्वतन्त्र जीवन जिन्दगी बाँच्नुपर्छ। हामी भनेको खुसी र चाहिँ भ्रमण पुरो गर्नुपर्छ भन्ने चाहिँ एउटा डेक्सन कम्पनी सिस्टम दिँदैछ भन्ने कुरा थाहा भइसकेपछि मैले यो कम्पनीमा 18 महिनासम्म म एक्लै खाएर मात्रै म 18 महिना स्टार चाहिँ निस्केको मान्छे, किनभने म आफ्नो स्वास्थ्य बनाउनको लागि। तर त्यो प्रोडक्ट खाँदाखेरि साथीहरूले कोही मेरो साथीले हिसाब किताब गर्दै धेरै पैसा गएको थियो, तर घरमा पनि मैले भनेको थिएन। मैले चाहिँ 11 महिना 12 महिनासम्म मैले घर पनि पैसा पठाएको थिएन। तर घरको मान्छेले नि मैले गाली त गर्थ्यो, तैँले किन पैसा पठाउँदैन, सबैले पैसा पठाउँछ। ए मैले पछि मेरो फोटोहरू देखाइदिएँ, यस्तो ठाउँमा लागेर रहेछ र पैसा फालेर रहेछ भन्ने कुराहरू मेरो घरबाट नै केही सन्देशहरू आउँथ्यो। तर मैले चाहिँ त्यस्तो कुरा केही पनि गर्थेन, मलाई पनि थाहा थिएन, मैले भन्नु नै सक्थेन। तर म 18 महिनामा स्टार चाहिँ निस्किसकेपछि मैले चाहिँ नि आफ्नो छोरालाई बनायो, घरको सालीहरूलाई, छोरीहरूलाई, छोराहरूलाई सबैलाई बनायो। मैले यो ठाउँमा मान्छेहरूलाई कोहीलाई भन्नु सकेन, चिन्नु सकेन। मैले चाहिँ यो प्रोडक्टको यो डेक्सन कम्पनीको केही उल्ठन गर्नु सकेन, जानिनँ। मैले त खाएर मात्रै ठिक हुने मात्रै भन्ने एउटा भावना मात्रै भएको मान्छेले पछि स्टार चाहिँ निस्किसकेपछि बल्ल मैले चाहिँ केही जानकारी गर्नलाई धमाममा यस्तै सेमिनार गरिसकेपछि बल्ल जानकारी पाएको थिएँ। जानकारी पाइसकेपछि मैले चाहिँ धेरै साथीहरूलाई गरेँ, अहिले 100 जना मेरो पछाडि पनि छ। अब चाहिँ म अब त्यो रोगलाई एउटा नष्ट बनाएर म अहिले चाहिँ तन्दुरुस्ती भएर अहिले चाहिँ 50 वर्ष पुगेका मान्छेलाई 35 वर्ष जस्तो छ नि त भन्ने मलाई चाहिँ यस्तो चेहरा बनाइदिएको छ डेक्सन कम्पनीको मसरुम पाउडरले। त्यसो भएर हामीले पैसालाई भनेको आफूले कमाएको पैसा हो, तर मान्छेले भन्छ श्रीमतीलाई मैले ल्याएको हो, तैँले ल्याएको होइन भन्ने कुरा गर्नु सक्ने मान्छेले पैसालाई त मैले कमाएको हो, मैले पैसाले मलाई कमाएको होइन भन्ने सोध्नुपर्छ, सोध्नु सक्नुपर्छ। त्यो भयो भने हामीले केही जीवनमा परिवर्तन गर्नु सक्छ, परिवर्तन गराउन सक्छ, केही लाभ गराउन सक्छ, केही खुसीहरू हुन पाउन सकिन्छ। त्यो भएपछि बल्ल पो हामीले गरेको हुन्छ। नोकरी गर्दा गर्दा अर्काको गुलामी गर्दा गर्दा सबै नेपाली कति साथीभाइहरूले नेतासम्मले हाम्रो नेपाल गुलामी होइन भन्छ, तर जतै पनि गए पनि नेपालको मान्छे गुलामी देखेको हुन्छ, त्यही लेबर काम गरेको देखेको हुन्छ, इन्जिनियर डाइरेक्टर भनेको कहीँ पनि भेट्दैन हेर्नुहोस्। त्यसो भएर आज म पनि यो लेबरमा आएको मान्छे अहिले चाहिँ नि त्यो 500 रुपियाँ कमाउने मान्छेले यो डेक्सन कम्पनीमा काम गरेपछि त्यो डेक्सन कम्पनी प्रोडक्ट खाएर पहिलो कुरा मलाई स्वास्थ्य पायो, दोस्रो कुरा मलाई अहिले यतिखेर यो डेक्सन कम्पनीले मलाई एउटा समृद्धि पनि दिएको छ, आउने बाटो पनि बनाइदिएको छ, र तेस्रो कुरा मलाई चाहिँ नि अहिले खुसी आइसकेको छ। किनभने अब मेरो लास्ट मेरो चान्स छ, अहिले मेरो साथी पनि स्टार निस्किनु हो, उहाँलाई बोलाउनु आउनु भएन, तर लास्ट मेरो चान्स छ। मेरो छोरालाई बनाइसकेपछि मेरो छोरा स्टार निस्किन्छ नि म बाउ डायमन्ड हुन्छ, स्टार डायमन्ड हुन्छ भन्ने म टार्गेट राखेको छु हेर्नु। किनभने यस्तो त्यो मेरो छोरा घरमा पढ्दा पढ्दै अथवा तपाईँको छोरा घरमा पढिराखेको छोरालाई यो सिस्टममा कम्पनीको सिस्टममा राखेर कम्पनीको सिस्टमले चाहिँ दिएर कम्पनीमा यहाँ मेम्बर बनाएर घरको मान्छेलाई थाहै नभए मान्छेलाई मेम्बर बनाएर एउटा सिस्टममा राखेर एउटा स्टार चाहिँ गर्नु भनेको कुन कम्पनीमा छ ल भन्नुहोस्। तपाईँले गरेको कम्पनीमा तपाईँको छोराको नाम लेखेर चाहिँ तपाईँको तनखा दिन्छ तपाईँको कम्पनीले। तपाईँको कम्पनीले यत्रो तपाईँको छोरालाई जोइन गरायो भने सिस्टम दिन्छ, हामीले सिस्टम पाएको छैन। सिस्टम भनेको हर समय हर चिज ठाउँ हुन्छ, हर कम्पनी हुन्छ, तर हामीले काम गरेको कम्पनी थुप्रै सिस्टमहरू छन्, तर त्यो सिस्टम भनेको हामीलाई कहिले पनि सुनाउँदैन, त्यो सिस्टम भनेको हामीलाई कहिले पनि सिकाउँदैन। त्यसो भएर डेक्सन कम्पनी भनेको हामीलाई सबभन्दा ठुलो कुरा यसको सोचाइ भनेको गरिबलाई धनी बनाउने, रोगीलाई निरोगी बनाउने र चाहिँ एउटा चाहिँ खुसी नभएर खुसी बनाउने भन्ने कम्पनी। एउटा जिन्दगीमा 50 वर्ष पुगेको कुरोले जिन्दगीमा एउटा डेक्सन कम्पनी बल्ल भेट्टाइयो, बल्ल थाहा भयो। तपाईँहरू सबै दाजुभाइलाई यो भन्न चाहन्छु, आफ्नो उमेर छँदामा यस्तो यस्तो कम्पनीलाई चिन्नुभयो भने, चिनाउनु भयो भने तपाईँहरूले पनि अवश्यै हाम्रो बेलामा त तपाईँहरू थुप्रै ठाउँमा भ्रमण गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो कुराहरूलाई हामीले सबभन्दा ठुलो ध्यान राख्नुपर्छ र आफूले आफ्नो स्वास्थ्यलाई माया मार्छ भने, मान्छेले खाएर जे पनि हुन्छ भन्ने कुरा सोच्यो भने तर कहिले पनि हामीले खुसी पनि पाउँदैन। नोकरी मात्रै गरेर गर्छौँ भने केही पनि गर्न सकिन्न भन्ने कुरा राखेर हामीले एउटा 300 रुपियाँले चाहिँ नि यो डेक्सन कम्पनीको एउटा डिस्काउन्ट कार्ड मात्रै बनाउन सक्नुभयो भने हामीले धेरै धेरै कुराहरू लाभहरू पाउँछ, खुसीहरू पाउँछ। हामीले चाहिँ गर्नु कुराहरू केही सबै कुरा परिवर्तन गर्न सक्ने।
यस्तो चाहिँ सिस्टमहरू छ। यो सिस्टमलाई मैले चिनेको भनेको यो रोगले गर्दाखेरि मात्रै चिनेको। रोग मान्छेलाई ठेसमा लागेसम्म यो ठाउँ बसेर चिन्दैन रे। हेर्नु, मान्छेले भन्छ भैँसीले माथि हेर्छ, भैँसीमा नहेर्नु लड्छ भैँसी भन्छ, तर भैँसी जस्तै मान्छे हुन्छ। हेर्नुहोस्, मान्छेले कहिले पनि हेर्दैन बाटोमा, त्यो ठाउँमा जाने त्यही बुझ्ने मात्रै खोज्छ। हेर्नुहोस्, त्यसो भएर हामीले सबभन्दा कुरा हामी आफू हिँड्ने बाटोलाई हेर्नुपर्छ, कस्तो छ त्यो बाटो। तर साथीहरूले नि भन्छ त्यो साथी कस्तो छ। त्यसरी हामीले मूल्याङ्कन भनेको त्यताबाट गर्नुपर्छ। बाटो राम्रो छ हिँड्ने, बाटो राम्रो नराम्रो छ भने त्यो बाटोलाई पनि बनाउने कोसिस गर्नुपर्छ र कोही बनाउनु नै पर्छ। आफ्नो गाउँमा आफै बनाऊ भन्ने एउटा चाहिँ नारा पनि थियो कोही बेलामा कोही जमानामा। त्यो भनेको डेक्सन कम्पनी त्यस्तै छ, आफूले खाने आफै बन्ने। एक ठाउँ कम्पनीमा जति खायो उति बनाउँछ, जति खायो उति पाउँछ, जति खायो जति खुलायो उति खुसी हुन्छ। हेर्नुहोस्, त्यस्तो ठाउँ छ। यो सिस्टमलाई हामीले सबभन्दा ठुलो कुरा सिस्टम बुझेर यो सिस्टमलाई जेबमा राखेर हिँड्नुभयो भने तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, हाम्रो छोरा नाति पुरम पुस्तासम्म हामीले धेरै खुसी रहन्छ हाम्रो घर परिवारमा। र आज म एउटा डेक्सन कम्पनीमा कोही दिन म सदस्य बनेर आएको थियो भने आज मेरो घरमा तिनै चारजना मान्छे स्टार निस्किने होला रेडी भएर बसेको छ। किनभने अलिकति नेपालको उहाँहरू पर्नुभयो, म चाहिँ यहाँ किनभने फलो गर्नु यहीँबाट। त्यस कारण केही मेरो चाहिँ 9 महिना भइसक्यो तर कम्पनीले तनखा दिएको छैन। तर चाहिँ मैले डेक्सन कम्पनी पाउँथेन भने त्यो रोगले केही हुन्थ्यो अथवा अहिले यतिखेर अलपत्र पर्थ्यो। मैले चाहिँ डाइरेक्ट डेक्सन कम्पनीले एउटा चाहिँ नि तपाईँहरूको सामुन्ने यसरी बोल्नेको चान्स पनि दिएको छ, चिनाउने चान्स पनि दिएको छ, चिनेको पनि छ, चिनाएको पनि छ। हेर्नुहोस्, त्यसो भएर डेक्सन कम्पनी भनेको यस्तो छ। हामीले सबभन्दा ठुलो कुरा आफूले खाएर के हुन्छ र आफ्नो स्वास्थ्यलाई हेर्नु पर्यो, स्वास्थ्य र समृद्धिलाई हेर्नु पर्यो, खुसी त त्यसै आइहाल्छ। आज म त्यस्तो कमजोरी मान्छे, त्यो बिमारी मान्छेले अहिले चाहिँ त्यसो गरेर चाहिँ एउटा घरमा खुसी आइसकेको छ भने अब के अरे तपाईँहरू हामी सबै मिलेर गर्ने हो भने नजानेको र नचिनेको मान्छेले नि गरेर खानु सक्ने ठाउँ छ। हेर्नुहोस्, यो ठाउँ भनेको हामीले धन हालेर कमाउने, अरू दिन गैँची हालेर कमाउने, बेलचा हालेर कमाउने ठाउँ होइन। बस्ने, सिकाउने, सिक्ने र हाम्रो लिडरहरूले भनेको कुराहरूलाई चाहिँ एउटा अध्ययन गर्ने, सुन्ने, किताबहरू लाने, हेर्ने। तर यो डेक्सन कम्पनीको सिस्टमलाई बुझ्ने र आउने दौडिने मात्रै भयो भने अहिलेको साथीहरू 2 वर्ष 1.5 वर्षमा स्टार डायमन्डसम्म निस्किसक्नु भएको छ। कुन कम्पनीले दिन्छ हामीलाई यस्तो स्टार डायमन्ड, डबल डायमन्ड, पैसा आउने बाटो, त्यो कुन कम्पनीले दिँदैन हामीलाई? हामीलाई एक दिन 500 रुपियाँ तनखामा काम गर्न आएको मान्छे, तर एक दिन सुतियो भने तपाईँको 2 दिन पैसा काट्छ। 500 रुपियाँ तनखामा 17 रुपियाँको दिनभरि काम गर्छ भने एक दिन सुतियो भने तपाईँको 35, 36, 40 रुपियाँ काट्छ। हेर्नुहोस्, त्यसो भएर हामीले यस्तो ठाउँलाई चिन्नुपर्छ र यस ठाउँमा गर्नुपर्छ। मौकामा गऱ्यो भने हामीले भविष्यलाई खुसी पनि आउन सक्छ र भविष्यलाई के गर्नु पनि सक्छ, हाम्रो छोरा नातिलाई पनि परिवर्तन गराउन सक्छ। त्यस्तो ठाउँबाट हामीले चाहिँ मुक्त पाइन्छ भने किन नगर्ने, होइन? गर्नुपर्छ। अब चाहिँ सबै साथीहरू सामुन्ने एउटा प्रडक्ट छ, यो प्रडक्टलाई यो आफूले मात्रै गरेर पनि केही पदहरू पाउने र केही आर्थिकहरू पाउने त्यो के अरे सिस्टमहरू छ यसमा। त्यो सिस्टमलाई बुझ्नु मात्रै सक्यो भने हामी सबैले खुसी पाउँछ र हामी सबैजना निरोगी हुन्छ, सबैजना के अरे गरिब हुँदैन, धनी हुन्छ भन्ने कुरा म एउटा यति राख्दै अन्तिममा मेरो यो सानो छोटो वक्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। बोल्दामा गल्ती भयो होला, त्रुटि भयो होला, त्यसमा चाहिँ क्षमा चाहन्छु। र अर्को आउने शुक्रबार अथवा हाम्रो कोही कार्यक्रममा म माफी त्यसमा चाहिँ केही सुधार्नु चाहनु कोसिस गर्नेछु र भन्दै म यो माइक्रोफोन आजको कार्यक्रम सञ्चालक टेक राणाज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। लास्टमा गुड मर्निङ डेक्सन।